कार्यक्रम वरिपरिमा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रममा हामीले नेपाल र नेपाल बाहिर बसेका नेपाली भाषीहरूलाई मानसिक स्वास्थ्य, मानसिक समस्या र प्रेरणात्मक विचारहरूलाई प्रस्तुत गर्नेछौँ। आजको विषय रहेको छ आत्महत्या, सुसाइड। आज हामीले सुसाइडको बारेमा छलफल गर्नको लागि डाक्टर प्रदीप कोइरालालाई निमन्त्रणा गरेका छौँ। उहाँसँग हामी आत्महत्याका कारणहरू, यसका लक्षणहरू र के गरेर रोकथाम गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। डाक्टर प्रदीप, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते। आजको विषय रहेको छ आत्महत्या, सुसाइड भनेको के हो त?
आत्महत्या भनेको आफैद्वारा आफ्नो जीवन अन्त्य गर्ने प्रक्रिया हो। आत्महत्या यो समाजमा धेरै लामो समयदेखि रहँदै आएको समस्या हो। परापूर्वकालमा सती प्रथा बाट हामी यो समाजमा आत्महत्या यो समाजमा व्याप्त थियो भन्ने बुझ्न सक्छौँ। इतिहासमै पनि हाम्रा प्रथम प्रधानमन्त्री भीमसेन थापाले आफ्नो जीवन आत्महत्याद्वारा नै समाप्त गरेका थिए। आज पनि प्रत्येक दिन दैनिक 15 भन्दा बढी मानिसहरू नेपालमा आत्महत्याद्वारा नै मर्दछन् र यो एक विकराल स्वास्थ्य समस्याको रूपमा परिणत हुँदै गएको छ।
गत वर्ष मात्रै अथवा वर्षेनी नेपाली 8000 लगभग नेपालीहरूले आत्महत्या गरेर आफ्नो जिन्दगी गुमाएका छन्।
फेरि रिसेन्टली एउटा स्टडी पनि भएको थियो, त्यसमा
आत्महत्याको विचार आएको त्यसको कति एडल्टहरूमा चाहिँ 10%, 10% र बच्चाहरूमा 8% कुनै बेलामा मानिसलाई आत्महत्याको सोचहरू आएको भनेर फाइन्डिङ भएको थियो होइन?
हजुर हजुर हजुर। अब आत्महत्या गर्न मानिसहरू के के उपायहरू लगाउँछन् यसबारे जाउँ। आत्महत्याको लागि कति मानिसहरू झुन्डिएर अथवा विष सेवन गरेर गाउँघरमा मेटासिड वा अथवा अर्ग्यानोफोस्फोरस र ऱ्याट पोइजनबाट आत्महत्या गर्ने
त्यो नेपालमा चाहिँ धेरै कमन छ। अर्को चाहिँ हाम फालेर पनि हुन्छ होइन,
छ। नदीमा हाम फाल्ने।
अथवा ठुलो अग्लो ठाउँ पहाडबाट कसैले
अनि विकसित देशहरूमा फायर आर्म बन्दुकहरूको प्रयोगद्वारा आत्महत्या गर्ने चलन पनि बढी छ।
भन्नाले
अनि रिसेन्ट ट्रेन्डमा औषधिहरूको प्रयोगद्वारा, उपचार गर्ने औषधिहरूकै प्रयोगद्वारा आत्महत्या गर्ने चलन पनि बढ्दै गएको देखिन्छ।
ओभरडोज, त्यो पनि। अब यसको कारण के हो त आत्महत्याको? त्यस्तो केही कारण पत्ता लागेको छ अहिलेसम्म?
कुनै पनि डिस्ट्रेस, एकदमै दुखी हुने कारण आत्महत्या गर्ने
गर्नको लागि
मेन कारण हो। त्यसको लागि रेस्पोन्सिबल कारणहरूमा मानसिक रोगहरू जस्तै डिप्रेसन, एङ्जाइटी अथवा चिन्ता, बाइपोलर म्यानिया र स्किजोफ्रेनिया जस्ता मानसिक रोगहरू जिम्मेवार हुन्छन्। त्यसको साथै दुर्व्यसन,
मादक पदार्थ
मादक पदार्थको दुर्व्यसन, अल्कोहल वा अरू ड्रग पनि आत्महत्याको लागि उत्तिकै जिम्मेवार हुन्छन्। त्यसको साथै हाम्रो समाजमा विभिन्न खाले फिजिकल, इमोसनल र सेक्सुअल ट्रमा, अब्युज भएका मानिसहरूले
अब्युज को पनि बढी,
पनि बढी आत्महत्या गरेको
जस्तो अब त्यो रिलेसनसिपबाट कुनै एब्युजिभमा छ भने निस्किने कुनै उपाय नै छैन भन्ने भयो भने आत्महत्या मात्रै एउटा उपाय छ भनेर जस्तो मान्छेलाई
पाइएको। तपाईँले ठिक भन्नुभयो। मैले अघि नै भनिसकेँ, जुन कुराले एकदम चिन्तित र दुखी बनाउँछ, त्यो कुराले आत्महत्या गर्ने चान्स बढ्छ।
चिन्तित बढ्छ। त्यो कारण भनेर कतिचोटि त यस्तो पनि केस हुन्छ कि मानिसले अब एकचोटि झगडा भएको थियो गएर मरिहाल्यो भनेर के साँच्चैकै कसैले भन्न सक्छ त? अथवा यही मान्छेले आत्महत्या गरिहाल्छ अथवा यसले गर्दैन अथवा म इम्युन छु म गर्दिनँ भन्ने त्यस्तो
त्यो धेरै कतिवटा कारणहरू को अनुमान गर्न सकिन्छ, कतिवटामा अनुमान गर्न सकिँदैन।
भनेपछि जो कोहीले पनि गर्न सक्छ।
जो कोही पनि आत्महत्या गर्न सक्ने चान्स हुन्छ, तर त्यो मध्ये मानसिक रोग भएका मानिसहरू, दुर्व्यसनमा भएका मानिसहरू र ट्रमाको हिस्ट्री भएका मानिसहरूमा आत्महत्या गर्ने कारणहरू र साइनहरू धेरै देख्न सकिन्छ।
अथवा कोही अब एक्लै छ भने त्यो भनेर अब कुनै आत्महत्या भनेको त मान्छेले मेरो जिन्दगी कुनै सार छैन, म बाँच्नु कुनै महत्त्व नै छैन, मेरो केही पनि महत्त्व छैन, होपलेस फिल भयो भने, आफ्नो मूल्य केही छैन भन्ने भयो भने पनि त बढी हुन्छ नि।
हो, आत्महत्याको विभिन्न चरणहरू, जस्तो आत्महत्याको विचार मात्रै आउने, त्यो सामान्य हो।
हजुर।
कोही मानिसमा पनि क्षणिक रूपमा आत्महत्याको विचार आउन सक्छ।
ए मरे पो हुन्थ्यो कि भन्ने मात्रै विचार, फेरि विचार भन्दैमा पुरै प्लान आउट गरेर त्यो भनेको होइन।
हजुर हजुर, होइन,
ए मर्न पाए हुन्थ्यो, कति गाह्रो भएको, अथवा मैले गरेको त केही पनि मिल्दैन भयो, यो त मऱ्यो भने बरु सुखै पाइन्थ्यो कि भने जस्तो गर्नु र
त्यो पनि क्षणिक, एकदमै क्षणिक रूपमा आउन सक्छ, तर त्यही विचार
त्यो पनि छेडे आइराख्यो भने
आइराख्यो भने त्यो चाहिँ
नर्मल होइन भनेपछि त्यो भएपछि अनि त्यसपछिको के हुन्छ?
नर्मल होइन।
त्यसपछि एकचोटि आउँछ ल म मर्नु पाए हुन्थ्यो कि भन्ने,
अब आत्महत्याको चाहना हुन थाल्यो भने
ए मरे पनि,
मर्यो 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 म मर्न म बढी चाहना गर्न थाल्यो भने त्यहाँपछि त्यो चाहिँ अलि बढी सिरियस सिम्टम्स भयो, सिरियस लक्षण भयो।
त्यसपछि अब प्लानिङ गर्न थाल्यो भने त्यसपछि
त्यसपछि प्लानिङ गर्ने, प्लानिङ जस्तो कसरी जिन्दगी सिद्ध्याउने, त्यसको अगाडि केही लक्षणहरू हुन्छ जसले गर्दा मानिसले आत्महत्या गर्ने पो हो कि भनेर सोच्न सकिन्छ।
भन्दा अगाडि शङ्का गर्न सकिन्छ। अब त्यो आत्महत्या गर्नु र सोच आउनु र गर्नुमाको बिचमा पनि धेरै कुरा त मान्छेले हेल्प पनि त चाहना, सहयोगको लागि अलिकति मलाई सहयोग गर भनेर
विकसित देशको तथ्याङ्कमा एक महिना आत्महत्या गर्न अगाडिको एक महिनामा धेरै मानिसहरू विभिन्न लक्षण लिएर डाक्टरहरूकोमा गएका भेटिन्छन्।
पाइन्छ। ए भनेपछि कोही पेट दुख्यो भनेर अथवा केही निन्द्रा लागेन भनेर अथवा डाइरेक्टली मलाई मर्न मन लाग्यो त भन्दैनन् होला। त्यो त धेरै ठुलो, त्यो त धेरै डार्केस्ट सिक्रेट हो नि त मान्छेको मर्ने भनेको त, भने त्यो लक्षण लिएर त्यो पनि भयो।
अरू पनि हामी लक्षणहरू देख्न सक्छौँ, जस्तै आफूसँग भएका महत्त्वपूर्ण सामग्रीहरू अरूलाई दिने, निराशापूर्वक लेखिएका निराशापूर्वक लेखहरू लेख्ने,
आफ्नो जिन्दगीको केही सार छैन भन्ने,
सार छैन भन्ने खालका
म मरे पनि हुन्छ कि भनेर। अब जस्तै कुनै घरमा अब छोराछोरीले आमा बाउलाई अथवा बाबुआमाले छोराछोरीलाई म नभए पनि के हुन्छ र भनेर कसरी बाँच्छौ तिमीहरू भनेर यसरी बिस्तारै मर्न चाहना भएका चाहनाहरू एक्सप्रेस गर्ने, अनि अर्को अब कसरी मर्न सकिन्छ भनेर उपायहरू खोज्दै लाग्ने, अनि एक्लै लोलाएर टोलाएर बस्ने,
गर्ने। हाम्रो समाजमा अहिले टिनेजहरूमा जहाँ इन्टरनेटको एक्सेस छ त्यहाँ कुन तरिकाबाट मर्न सकिन्छ भनेर खोज्ने,
सर्च गर्ने। ए हो त्यो पनि हो।
त्यसबाट पनि यदि त्यस्तो भेटिएमा
त्यो चाहिँ नि लक्षणहरूमा पर्छ। अब त्यो सबै गरेकोले भएकोले यसले आत्महत्या गर्छ नै भन्ने होइन, तर यो चाहिँ नि कतिवटा चाहिँ नि लक्षणहरूबाट हामीले टाइममै
त्योबाट बढी त्यो लक्षणहरू देखिएमा आत्महत्या गर्ने सम्भावना, आत्महत्याको प्रयास गर्ने सम्भावना बढी हुन्छ।
बढ्छ। भनेपछि अब एक्लै घरमा बसिरहेछ, कतै बाहिर साथीभाइसँग बाहिर जान चाहेन भने एक्लै बस्न रुचाउने।
हजुर।
अब भर्खरै परिवारमा अब श्रीमानको श्रीमती अथवा श्रीमतीको श्रीमान बित्नु भएको छ भने अथवा घरमा कुनै लस भएको छ, अब कुनै एब्युजिभ रिलेसनसिपमा अझ तपाईँले भने जस्तै ट्रमामा कुनै कतैबाट शोषण भइरहेछ मानसिक, शारीरिक र सेक्सुअल रूपमा।
हजुर,
अब अर्को आफूलाई डिप्रेसनको बिरामी छ, औषधि खान छोड्ने।
जरुर।
अब जिन्दगीको अब कुन बेलामा बढी हुन्छ भने अब
आत्महत्याको गर्ने चान्स अरू उमेर, जेन्डर अनुसार पनि फरक हुन्छ।
उमेर, जेन्डर
उमेर अनुसार भन्यो भने बुढाबुढीमा 65-70 पछि विभिन्न मानिसहरूले बढी आइसोलेसन फिल गर्ने, विभिन्न स्वास्थ्य समस्याहरू हुने
पछि एक्लै, एकलपना, स्वास्थ्य समस्याले पनि बढाउने भयो, एकलपनाले पनि बढाउने भयो।
बढाउने भयो। टिनेजदेखि 25-30 वर्षको उमेरमा जहाँ मानिसहरू धेरै
त्यो उमेर त धेरै गाह्रो हुन्छ नि, नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ हो,
इमोसनल्ली त्यो ह्यान्डल गर्न नसकेर पनि आत्महत्या गर्ने
इमोसनली कसरी चान्स बढ्छ।
रेट बढी भएको पाइन्छ। बिचको उमेरमा र सानो बच्चा बच्चीहरूमा आत्महत्याको रेट कम छ।
भनेपछि एउटा सोसियल सपोर्ट, एउटा मेरो बाँचेर मलाई सार छ भन्ने भयो भने त्यो कम हुने भयो। अरू देखासेखी पनि हुन्छ होला नि यसको लागि त। अब कहीँ एकचोटि कहिलेकाहीँ टिभी न्युज पेपरमा पढिन्छ एक ठाउँमा एकजना मान्छे मऱ्यो भनेपछि लगा लाग अरूले पनि क्लस्टर
त्यो पनि पाइएको छ। कपी क्याट सुसाइड मा कुनै महत्त्वपूर्ण मान्छेले आत्महत्या गर्यो भने र त्यसको न्युज टिभीमा आयो भने त्यसपछि
अरू मानिसहरूको
अरू मान्छेको आत्महत्या गर्ने रेट पनि बढेको पाइएको छ।
यसो उसको सुसाइडले बढेको होइन कि मानिसले त्यो आत्महत्याको बारेमा सोचिरहेको हुन्छ, अनि अब कतिजनाले नगर्ने मान्छेले पनि अब ए उसले त गर्यो भनेर त्यो लहलैमै जस्तो भनेको मतलब।
त्यससँग मान्छेले रिलेट गर्छन्, त्यो मानिससँग, सेलिब्रिटीसँग अथवा सँग मान्छेले आफ्नो आफ्नो उसको सफरिङ, उसको जिन्दगीको भोगाइसित मान्छेले आफूले पनि रिलेट गरेर आत्महत्या गर्ने सम्भावना बढी हुन्छ।
अर्को अब कसैको क्यान्सर डायग्नोसिस भयो अथवा बिर्सिने रोग डिमेन्सिया डायग्नोसिस भयो भने मानिसले त्यतिखेर पनि गर्ने चान्स बढ्छ।
स्वास्थ्य समस्याले गर्दा आत्महत्या गर्ने सम्भावना बढी नै हुन्छ।
भनेपछि हामीले ध्यान दिनुपर्ने कुरा, कोही एक्लै बस्न थाल्यो, उमेर बढ्दै गएको अथवा सानो 25 वर्षभन्दा मुनि, अनि दुई चारवटा कुराहरूलाई अब मर्ने बारेमा अथवा सोच्दै गयो अथवा आफ्नो वसियत बनाउन थाल्यो, विल, आफ्नो महत्त्वपूर्ण सामानहरू दिन थाल्यो, अनि उसले अब सुसाइड नोट लेखेको छ, सामग्रीहरू अब जस्तै औषधि जम्मा गर्न थालेको छ भने अथवा डोरी ल्याएर किनेर ल्याएर अथवा होइन कहाँ हो र भनेको जस्तो अलिकति केही सोध्यो भने आफ्नो भावनाहरू लुकाउने, अरू मान्छेको वरिपरि बस्न नचाहने, त्यो भयो भने। अनि मादक पदार्थ सेवन गरेको छ भने त्यसको बढिरहेछ भने, मादक पदार्थको चाहिँ इन्ट्रेस्टिङ के कुरा छ भने त्यो मादक पदार्थ सेवन गर्दाखेरि तपाईँको ब्रेनको जुन पार्ट हुन्छ जसले कन्ट्रोल गर्छ नि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने, प्रि फ्रन्टल कर्टेक्स, त्यो भागले काम गर्दैन।
जरुर
मादक पदार्थको इन्फ्लुएन्समा मानिसहरूले धेरैले त्यत्तिकै आत्महत्या नगरे नि भए तापनि मादक पदार्थ सेवन गरेपछि त्यसको रेट बढ्न सक्छ, बढी इम्पल्सिभ हुन्छ, आफ्नो कन्ट्रोल गर्न सक्दैन हो।
बढी इम्पल्सिभ हुन्छन्। अनि फेरि मुड पनि परिवर्तन गरिदिन्छ।
मादक पदार्थले।
सोचाइमा पनि अब जस्तै मादक पदार्थको रक्सी खाइरहने मान्छेलाई चाहिँ डिप्रेस्ड बनाइदिन्छ रक्सीको, अथवा कुनै कुनै स्टिमुलेन्ट अब्युज गर्ने मानिसहरूको चाहिँ स्टिमुलेन्ट खान छोडेपछि उनीहरू एकदम डिप्रेस्ड भएर त्यहाँ सुसाइडल बिहेभियर आउन सक्छ। अब अर्को इम्पल्सिभ अथवा एजिटेटेड अथवा तपाईँको चाहिँ नि कहिले एकदम खुसी हुने, कहिले एकदम रिसाउने, झर्किने, दुखी हुने, त्यो भयो भने पनि
हुन्छ, व्यक्तित्व अनुसार पनि मान्छेले कति कुनै प्रकारको व्यक्तित्वमा मान्छेहरूले आत्महत्या गर्ने बढी पाइएको छ, अरू प्रकारको व्यक्तित्वमा कम पाइएको छ।
व्यक्तित्व अनुसार पर्सनालिटी
जस्तो मानिसहरू जसले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैनन् त्यस्तो खाले व्यक्तित्वहरूमा बढी आत्महत्याको रेट पाइएको छ।
भनेपछि
बोर्डर लाइन साइकियाट्रिक भाषामा, साइकोलोजिकल भाषामा क्लस्टर बी अथवा त्यो बोर्डर लाइन पर्सनालिटी अथवा नार्सिसिस्टिक पर्सनालिटी, त्यो खाले पर्सनालिटी भएका मानिसहरूमा बढी आत्महत्याको दर पाइएको छ।
अब कुरै गर्दाखेरि बोर्डरलाइन पर्सनालिटी भन्ने टपिक त अर्को दिन गरौँला, तर यो रोग व्यक्तित्व भएकोहरूकोमा चाहिँ अब आफूले आफूलाई मार्ने विभिन्न प्रयत्नहरू भइरहेको हुन्छ, सुसाइडल बिहेभियर भन्छ त्यसलाई।
मार्ने भन्दा पनि सेल्फ इन्जुरियस भने आफूले आफैलाई घाइते हानि गर्ने, त्यो मार्ने इन्टेन्सन नहुन पनि सक्छ र धेरैमा हुँदैन पनि।
हानि
जस्ट आफूभित्र रहेको स्ट्रेसहरूलाई रिलिज गर्ने, त्योबाट उन्मुक्ति पाउने चाहना हुन्छ। तर जब यो प्रक्रिया बढ्दै जान्छ, उनीहरूले आफूलाई हानि गर्ने जुन व्यवहारहरू देखाउँछन्, जस्तो आफूलाई काट्ने, त्योबाट कुनै एक्सिडेन्ट पनि हुन सक्छ र ज्यान पनि जान सक्छ, अथवा त्यो जुन डिस्ट्रेस कष्ट बढ्दै जान्छ त्यो पछि कुनै स्टेजमा ज्यान नै लिने चाहना पनि बढ्न जान सक्छ।
उनीहरूले सोचेको जस्तो
अब यसको उपचारको बारेमा छलफल गरौँ न त।
उपचार आत्महत्याको के हुन्छ र?
आत्महत्याको विचार वा चाहना भएका मानिसहरू र आत्महत्या प्रयासपछि बाँचेका मानिसहरू जसको मेडिकल ट्रिटमेन्ट भइसकेको हुन्छ र मेडिकल्ली जब स्टेबल हुन्छ, त्यसपछि
मेडिकल ट्रिटमेन्ट भन्नाले औषधि होइन, मतलब कसैलाई अब चोटपटक लागेको छ भने त्यसको ट्रिटमेन्ट होइन,
चोटपटक लागेको छ भने चोटपटकको ट्रिटमेन्ट, उपचार, औषधि खाएको छ भने औषधिको उपचार भइसकेपछि यो सुसाइडल आइडिएसन, आत्महत्याको विचार चाहनाहरूको पनि उपचार हुनु आवश्यक हुन्छ।
अब औषधि केही खाएको छ भने त्यसलाई
विकसित देशहरूमा इनपेसेन्ट वा अस्पतालमा गएर उपचार लिने अनि बाहिर मानसिक रोग विशेषज्ञहरू कहाँ रिफर भएर त्यहाँ उपचार लिने चलन हुन्छ। नेपालमा को लागि सुविधा अझै उपलब्ध नहुन सक्छ। त्यसै भएर सामान्यतया यसको उपचारलाई म चार भागमा लगाउन चाहन्छु। आत्महत्याको पहिलो उपचार भनेको सेफ्टी वा सुरक्षा, सम्बन्धित मान्छेको सेफ्टी वा सुरक्षा हो। त्यसको लागि विकसित देशहरूमा मानिसहरूलाई अस्पतालमा भर्ना गरिन्छ। विकसित देशहरू र सहरमा मानिसहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गर्न सकिन्छ। त्यहाँबाट डिस्चार्ज भएपछि मानसिक रोग विशेषज्ञहरू कहाँ जान सक्छन्। सम्बन्धित रोगको पहिचान गरेर औषधिहरू दिन सकिन्छ, जस्तो डिप्रेसन छ भने एन्टाइडिप्रेसेन्ट थेरापीहरू जान सक्छन्, एन्जाइटीको उपचार अथवा त्यही अनुसार
एन्जाइटी छ भने एन्जाइटीको औषधि, कुनै एब्युजिभ रिलेसनसिपमा छ भने
थेरापी वा औषधिहरू प्रयोग गर्न सकिन्छ।
अब कति केसमा त बच्चाहरू आउँछ नि हस्पिटलमा पनि, अब कहिलेकाहीँ बच्चाले सुसाइड एटेम्प्ट गरेर आयो अथवा मर्न चाहने अथवा औषधि ओभरडोज गरेर आएको छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ? अथवा त्यो बच्चालाई पनि सेफ्टी,
सुरक्षा त पहिलो कुरा भयो। त्यसपछि अर्को गाउँघरमा त्यो समस्या भयो भने गाउँघरमा आत्महत्या हुँदा कसैले केही समयको लागि हेर्ने,
त्यो मान्छेलाई एक्लै नछोड्ने,
एक्लै नछोड्ने। त्यसपछि अर्को भनेको कम्युनिटी, सामाजिक रूपमा त्यो मान्छेलाई इन्भल्भ गराउने ताकि उसले एक्लै फिल नगरोस्। धार्मिक सामाजिक कार्यहरूमा संलग्न गराउँदा कति मान्छेहरूले एक्लोपन, कति मान्छेहरूको एक्लोपन कम हुने हुन्छ, त्यसले पनि सहयोग मिल्न सक्छ।
सहयोग मिल्छ।
तेस्रो भनेको मानिसभित्र हुने निराशापन वा मेरो कुनै समस्या, मेरो कुनै भ्यालु छैन, त्यसको लागि मानिसमा वर्दिनेस बढाउनलाई पहिला भने जस्तै मान्छेहरूलाई विभिन्न काममा संलग्न गराउने, परिवारको सम्बन्ध वा परिवार वा साथीहरूको सम्बन्ध सुधार्ने, सुधार्न सहयोग गर्ने, कुनै पनि सामाजिक वा आर्थिक स्ट्रेसरहरू भए त्यसलाई पनि सम्बोधन गर्न सहयोग गर्न सकिन्छ।
भनेपछि पहिला सेफ्टी भयो, त्यसपछि लोकल रिसोर्सेस जे जे छ एभाइलेबल, अब हस्पिटल छ भने हस्पिटल, नभए स्वास्थ्य केन्द्र, अथवा कतै दुर्गममा कसैले आत्महत्याको सोच राखेको छ भने उसलाई एक्लै नछोड्ने। अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा, अब कसैले म मर्छु भनेर भनिसकेको छ भने त्यो एकदम उसको प्राइभेट कुरा हो, सबैलाई नभनिदिने।
त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ
यो कोही मर्ने भनेर सोचेको छ र कसैलाई भनेको छ अथवा एटेम्प्ट गरिसकेको छ भने त्यो एकदम गाह्रो कुरा हो, उसलाई धेरै पीडा भएर नै ट्राई गरेको हुन्छ। त्यो बेलामा उसलाई सक्दो सपोर्ट गर्नको लागि सुन्ने र बुझ्ने अनि सोध्ने। त्यो प्राइभेसीले गर्दाखेरि पनि मेरो कुरा सबैलाई जान्छ अथवा सबैलाई भनिदिन्छ भन्ने हिसाबले पनि मान्छेले सहयोग माग्नलाई हिचकिचाउँछन्।
ताकि प्राइभेसी भएन भने कति मान्छेहरू सहयोग माग्नको लागि हिचकिचाउन सक्छन्।
तर त्यो भन्दैमा अब तपाईँ एक्लै बसिरहनु भएको छ त्यो मानिसलाई लिएर सेफ्टीको लागि, तर अब तपाईँलाई कतै काममा जानु पऱ्यो भने उसलाई एक्लै छोड्नु भएन। अर्को एउटा सपोर्ट सिस्टम, अर्को कोही उसले ट्रस्ट गर्ने, विश्वास गर्ने अथवा अर्को सहयोग मिल्ने, अथवा अब कसैले भनौँ श्रीमतीले कसैले आत्महत्याको ट्राई गरेको छ, ऊ बाँच्यो भने श्रीमानले तैँले गर्दा यस्तो भनेर गाली नगर्ने, दोष नलगाउने, त्यो पनि त अर्को कमन कुरा
हजुर,
छ। त्यसलाई अब मेन कुरा एजुकेसन, शिक्षा नै चाहियो। अर्को उपचारको लागि अब कोही डिप्रेस छ भने, एङ्सियस छ भने, कुनै मानसिक रोग छ भने त्यसको उपचार पनि लिनु भयो, अनि थेरापी भयो। कुनै एब्युजिभ रिलेसनसिप छ भने हाम्रोमा त समाजको धेरै रोल छ, के भइरहेछ, किन गरिरहेछ, त्यहाँ के भइरहेछ भनेर त्यो कुरामा लाई पनि एड्रेस गर्ने। कसैले रक्सी खाएर आएर घरमा श्रीमतीलाई कुरिरहेछ अथवा त्यो रिलेसनसिप, त्यसलाई पनि एड्रेस गर्नुपर्छ होइन र साइकोसोसियल सपोर्टमा।
त्यसलाई सामाजिक परिप्रेक्ष्यमा जुन कुरा गर्न उपयुक्त हुन्छ त्यसलाई एड्रेस गर्नुपर्छ। कति कुराहरू त्यो समाज अनुसार कति कुराहरू गर्न सकिने पनि त्यो रिसोर्सेसहरू उपलब्ध हुन पनि सक्छ र नहुन पनि सक्छ। उपलब्ध रिसोर्सेस अनुसार प्रयोग गर्नुपर्छ।
अब विदेशमा एउटा सपोर्ट सिस्टम हुन्छ अथवा मेन्टल हेल्थ क्लिनिक हुन्छ अथवा कुनै डक्टरको इजिली पाइन सक्छ नपाइन सक्छ। नेपालमा पनि त्यति धेरै दुर्गमा बसेको अथवा कुनै मानसिक स्वास्थ्य क्लिनिक नभएको ठाउँमा त?
मानसिक रोगहरूको कतिपय उपचारहरू औषधिले मात्रै सम्भव हुँदैन, थेरापीले मात्रै सम्भव हुँदैन। मैले अघि नै भनिसकेँ, कम्युनिटी र परिवारको सहयोग धेरै महत्त्वपूर्ण हुन्छ र त्यसको पनि आफ्नै ठाउँ हुन्छ। हाम्रो दुर्गम ठाउँमा र सानो समाजमा बस्ने मानिसहरूको लागि परिवार र समाजको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। त्यसको भूमिका जहाँ पनि महत्त्वपूर्ण हुन्छ, तर अरू मानसिक रोगको उपचार उपलब्धता सीमित भएको ठाउँमा त्यसको भ्यालु झन धेरै हुन्छ।
भनेपछि सोसियल सपोर्ट सिस्टम, कम्युनिटी र फ्यामिलीमा यसको
हजुर, विकसित देशहरूमा कुनै यस्तो आत्महत्याको विषय आयो भने अथवा आत्महत्या गर्ने कसैले थ्रेट गर्यो भने अब 911 कल गर्न सक्ने वा आत्महत्याको हटलाइन हुन्छ। तर नेपालमा अझै त्यसको सहरहरू बाहेक, मेबी क्यापिटल सिटी काठमाडौँ बाहेक अरू सहरहरूमा मलाई थाहा छैन त्यसको सुविधा उपलब्ध छ कि छैन।
एउटा दुईवटा हटलाइन चाहिँ छ। अब त्यसमा चाहिँ ट्रेन्ड स्पेसलिस्टहरूले एन्सर गरेर कुरा पनि गर्ने हुन्छन्। यदि तपाईँले आत्महत्या बारेमा सोचिरहनु भएको छ र तपाईँले ट्राई गर्नुभएको छ भने तपाईँले तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा अथवा तपाईँको वरिपरि कोही छ भने उहाँसँग कुरा गर्नु।
आफ्नो विश्वासिला मान्छे, विश्वास लाग्ने मान्छेहरूसँग कुरा गरेर सहयोगको लागि अरूलाई सहयोग, अरूले तपाईँलाई सहयोग गर्ने वातावरण बनाइदिनुहोस्।
हो, त्यो अर्को चाहिँ नि अर्कालाई विश्वास गर्न पनि सकिँदैन नि। मलाई कसैले नराम्रो भन्छ कि ला मैले त म मर्छु भनेको बरु मरेकै ठिक हुन्थ्यो कि भनेको जस्तो पनि हुन्छ कहिलेकाहीँ त।
यो यस्तो समस्या हो, यसमा विश्वास गर्नु पनि पर्छ। कति कुराहरू सबैलाई भन्न सकिँदैन, तर सहयोग नितान्त आवश्यक हुन्छ र तपाईँले आफूले विश्वास गरेका केही मान्छेको पहिचान, स्पेसल्ली पहिला सुसाइड एटेम्प्ट गरिसक्नु भएको वा पटक पटक यो चाहना आएको मानिसहरूले आफूले विश्वास गर्ने मानिसहरू पहिचान गर्नु धेरै आवश्यक हुन्छ।
अब सेफ्टी प्लान बनाउनु पर्यो त्यसको लागि।
हजुर,
अब आज तपाईँले आत्महत्या गर्नबाट बस्नुभयो, मतलब त्यो विचारलाई त्याग्नुभयो र अगाडि सहयोगको लागि आउनुभयो भने एउटा आफ्नो विश्वास गरेको पात्रलाई, फ्यामिली अथवा साथी अथवा परिवारको कोही मानिससँग बसेर सेफ्टी प्लान बनाउनुहोस्। यदि त्यो विचार आएमा के गर्ने, फेरि कसलाई फोन गर्ने, कसलाई भन्ने, अथवा कसरी आफूले आफूलाई त्यो विचार एकचोटि आएपछि फेरि आइरहेको छ नि, एकचोटि गऱ्यो अब गर्न बाँच्यो अब सकियो भन्ने हुँदैन नि त।
आउन सक्छ।
आउँछ, आउन पनि सक्छ। किनभने पहिला आत्महत्याको ट्राई गरेको छ भने त अलरेडी हाइएस्ट रिस्क फ्याक्टर फेरि गर्न सक्छ भन्ने हो नि त। यो त प्रिभियस
हजुर, मेडिकल लिटरेचरमा पनि पहिला आत्महत्या गर्नेको फेरि गर्न सक्ने चान्स बढी हुन्छ।
फेरि चान्स हुन्छ, कम्प्लिट सुसाइड गर्ने चान्स हुन्छ। भनेपछि परिवारको सदस्यहरूले अथवा साथीभाइले याद गरिराख्नु पर्यो कुनै
कुनै त्यस्तो लक्षण देखिएमा खतरा
जस्तो मलाई त मर्न पाए हुन्थ्यो कि भन्ने भन्यो भने पनि म नभए केही छैन, जिन्दगीमा सार छैन भन्ने यस्तो होपलेस कुराहरू गर्न थाल्यो भने फेरि बसेर फेरि एउटा मिथ पनि के छ भने आत्महत्या गर्न लागेको गरेको भनेर आत्महत्याको बारेमा कुरा गर्यो भने मान्छेको दिमागमा त्यो विचार हालिदियो कि भन्ने पनि त मिथ छ नि एउटा। त्यो हो त। मैले अब हामीले कुरा गऱ्यौँ भने कसैलाई विचार आएको छ कुरा गऱ्यौँ भने त्यो मान्छेले आत्महत्या गर्न सक्छ त अथवा बढी चान्स हुन्छ त भन्ने हुन्छ,
त्यस्तो कुनै स्टडीहरूले त्यस्तो कुनै बढी इन्क्रिज रिस्क भएको देखाउँदैन।
हुँदैन त। स्टडीले के देखाएको छ भने आत्महत्याको कुरा गर्यो भने झन् डिक्रिज रिस्क हुन्छ, किनकि यो मान्छे कम्फर्टेबल छ, आत्महत्याको बारेमा कुरा गर्न भनेर उसलाई सोचाइरहेको छ भने उसले खुलेर आफ्नो विचारहरू सेयर गर्ने चान्स हुँदो रहेछ। अनि त्यो कसैलाई ए मन लागेको छ अथवा मर्ने बारेमा सोचिरहेको छौ भनेर तपाईँलाई शङ्का लागेको छ भने सोध्न चाहिँ नहिचकिचाउनुहोस् है, त्यो चाहिँ हो।
त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ।
हामी त अब वर्षेनी लगभग 8000को सङ्ख्यामा नेपाली मरिरहेका छन् भने त यो त धेरै ठुलो नम्बर हो नि त। कसरी यसलाई प्रिभेन्ट गर्ने? अब बच्चाहरूमा बढिरहेको छ अहिले।
युनिभर्सल प्रिभेन्सनको रूपमा बच्चाहरू यसको बारेमा सूचनाहरू सम्प्रेषण गर्ने, रेडियो, टिभी, स्कुलहरूको पाठ्यक्रममा पनि स्वास्थ्यमा केही मानसिक स्वास्थ्य बारेमा शिक्षाहरू प्रदान गरेर एउटा जानकारी दिलाउन सकिन्छ।
अभिभावक भएको नाताले बच्चाले के गरिरहेछन् स्कुलमा, को साथीहरूले के गरे, अहिलेको उसमा सबभन्दा सजिलो साइबर बुली, इन्टरनेटबाट अरू साथीहरूले त्यो नराम्रो छ, पहिलाभन्दा अहिले चाहिँ कस्तो भइरहेछ भने अननोइङली थाहा पनि हुँदैन कसैलाई, कसैले नराम्रो भनिरहेछ, कसैलाई एक्जामर भनेर भन्ने जस्तो पनि पाइएको छ। र बच्चाहरूले 8 वर्षभन्दा सानो बच्चाहरूले पनि बुली भएर नै मरेका पनि केसेसहरू आएको छन् नि।
त्यो एउटा पाटो भयो। अर्को पाटो प्यारेन्ट र बच्चा र अभिभावकहरूको सम्बन्ध बलियो बनाउने। त्यसो भयो भने बच्चाहरूले पनि बुवा आमालाई केही कुरा स्ट्रेस भयो भने भन्न सकुन्।
ट्रस्ट गर्ने त्यो वातावरण बनाइदिनु पर्यो।
बच्चाहरूको बाबुआमासँगको राम्रो सम्बन्धले धेरै पछिसम्म उनीहरूको जीवनमा कुनै पनि स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भन्ने सिकाउँछ। अझ नेपाली समाजमा भन्ने हो भने हजुरबुवा हजुरआमाहरूले कसरी स्ट्रेसलाई रियाक्सन गर्नुहुन्छ त्यसबाट झन् नाति नातिनाहरूले धेरै सिक्ने चान्स पाउँछन्, किनभने उहाँहरूले त एक विभिन्न आरोह अवरोहहरू पार गर्दै त्यो उमेरमा पुग्नु भएको हुन्छ।
भनेपछि आफ्नो बच्चालाई आफूलाई विश्वास गर्ने बनाउनु पर्यो। बच्चाले केही भनेर आयो स्कुलबाट, मलाई यस्तो भयो अथवा लड्यो अथवा केही गर्यो अथवा कसैले भने धकल्यो भने ए तैँले उल्टो पिट्न सकिनस् भन्नु भएन, के के भइरहेछ भनेर उसलाई डिसिप्लिन गर्दा पनि पनिसमेन्ट होइन कि मोर अफ टु अर्को कोपिङ टुल दिनु पर्यो।
त्यो एउटा। अरू प्रिभेन्सनका उपायहरू के हुन सक्छन् त?
अरू आफूलाई दुःख परेको छ, आफूलाई ल मैले यो गर्न सक्दिनँ, मलाई चिन्ता परेको छ भने खुलेर कोही एउटा साथी अथवा परिवारको सदस्यलाई कुरा गर्ने। अर्को अब मादक पदार्थको खाएको बेलामा गाडी नचलाउने अथवा आफ्नो मिन्सहरूलाई हटाउने, घरमा कुनै औषधिहरू टन धेरै नै छ भने नचाहिने औषधि फ्याल्ने, घरमा पाइल गरेर नराख्ने। अर्को अब बन्दुकको अथवा चक्कु देखिएर मान्छेलाई कसैलाई अब कसले मन लागिरहेको मान्छेलाई अब चक्कु देख्यो भने ल युज गरौँ गरौँ फिल हुने, र त्यस्तो छ भने एक्स न लक गरेर राख्ने, त्यस्तो पनि हुन्छ। अर्को कुनै पनि मिन्सलाई हटाउने, अनि एजुकेसन अनि सपोर्ट अनि कुनै लाइफमा पर्पोज।
पर्पोजको कुरा गर्नुभयो। हाम्रो समाज धेरै वर्षदेखि धर्म रीति मा बाँधिँदै आएको थियो। त्यतिखेर आत्महत्याको रेट धेरै कम थियो। अहिले हामी ट्रान्जिसनमा छौँ। हामी आधुनिक शिक्षा एकतिर, हाम्रो कल्चर र धर्म एकतिर छ भने आधुनिक शिक्षाले गर्दा त्यसप्रति आस्था राख्ने मानिसहरू कम हुँदै पनि गएको छ। त्यो बिचमा जिन्दगीमा पर्पोज, पुरानो पर्पोजहरू, पुरानो हिसाबले पर्पोजहरू, पुरानो आस्था राख्ने, पुरानो आस्था कम हुँदैछ, तर नयाँ शिक्षा, नयाँ खाले शिक्षाहरूलाई लिएर कसरी जिन्दगी जिउने भन्ने पनि त्यो फरक हुँदै गएकोले गर्दा त्यसले पनि कति पर्पोज चाहिँ
मिनिङ र पर्पस लाइफमा।
कहिलेकाहीँ चाहिँ लाइफको मिनिङ र पर्पोजमा चाहिँ अलिकति धुमेलता आएको जस्तो देखिन्छ।
त्यो अर्को प्रिभेन्सनको उसमा गर्दाखेरि नयाँ हबी, केही नयाँ कुरा गर्न थाल्ने, नयाँ अथवा आफ्नो पहिलाको कुनै सोसियल सपोर्ट नेटवर्क अथवा कतै अब चर्च गइरहेछ अथवा मन्दिर गइरहेछ अथवा सत्सङ्गमा गइरहेछ भने त्यहाँ जान थाल्ने फेरि पनि।
हजुर।
अनि अर्को त्यसो सपोर्ट ग्रुपहरू पनि हुन्छ जहाँ डिप्रेसनको अथवा यो तपाईँको काउन्सलरले अथवा थेरापिस्टले अथवा मानसिक रोग विशेषज्ञले रिफर गरेको भनेको कुराहरू पनि गर्नु पर्यो। अनि आफ्नो एउटै टाइममा सुत्ने, एउटै टाइममा उठ्ने, एक्सर्साइज गर्ने, एउटै ह्याबिट डेभलप गर्ने अनि पोजिटिभ सोच्ने। अब कसैले हे भनेर कसैले अब स्पेसली कस्तो एकचोटि एटेम्प्ट गरिसकेपछि कसैले अरूले थाहा पायो भने कोही कोहीको व्यक्तित्व कस्ता हुन्छन् भने तैँले गर्नु नै पर्ने थियो किन नगरेको भनेर नेगेटिभ कुरा मात्र गर्ने मान्छेहरूबाट टाढा रहने। त्यो पनि
हजुर।
विकसित देशहरूमा त यत्रो धेरै मिन्स छ, मान्छेलाई ट्रिटमेन्ट पनि पाउँछ, उपचार पनि पाउँछ, त्यहाँ पनि सुसाइड त छ त भनेर मानिसले त्यो पनि त आर्ग्यु गर्छ नि। त्यो सुसाइड भनेको त
आत्महत्याको रेट समाजमा अभाइलेबल मिन्सहरूले गर्दा पनि बढ्न सक्छ।
मिन्स
विकसित देशहरूमा, कुनै विकसित देशहरू जस्तो अमेरिकामा फायर आर्म र प्रेस्क्रिप्सन
औषधि र औषधि नसा।
औषधिहरूले धेरै आत्महत्याको रेट बढाएको देखिन्छ।
अब एभाइलेबल मिन्स भन्नाले फायर आर्म भन्नाले बन्दुकले, अब औषधि अथवा के गरेर मान्छे बाँच्नुको सट्टा, बाँच्न पनि सक्नुको सट्टा बन्दुक भएले युज गर्यो भने त तुरुन्तै मर्ने चान्स बढ्यो,
बन्दुक, it's more lethal, बढी लेथल मिन्स भयो।
लिथल भयो। अब कसैलाई दिक्क लागेको छ अथवा म अब बाँच्दिनँ, म मर्नै लागेको छु, मर्नु पऱ्यो, कुनै सार छैन भन्ने भयो भने तपाईँले त्यस्तो मानिसलाई के भन्न चाहनुहुन्छ
आफ्नो नजिकको विश्वास लाग्ने मानिसहरूसँग कुरा गर्नुहोस्,
र भन्नुहोस्।
भन्नुहोस् के भइराखेको छ। उपलब्ध भए, यदि तपाईँहरू विकसित देशमा भयो भने सम्बन्धित ठाउँमा सुसाइड आत्महत्याको हटलाइनहरू हुन्छ, त्यहाँ कल गर्न सक्नुहुन्छ वा इमर्जेन्सी रुममा जान सक्नुहुन्छ। त्यसले तपाईँलाई केही टाइम दिन्छ र उपचारको लागि सम्बन्धित निकायमा रिफरल, सम्बन्धित उपचार सेवाहरूसँग जोड्ने काम गर्छ।
यो स्टेज जहिले पनि रहिरहँदैन। अहिले तपाईँलाई एकदमै संसारै मेरो संसार डुब्यो भन्ने फिलिङ आइरहेको छ भने, कसैले जागिर छोडेको छ अथवा जागिर फुस्क्यो अथवा बिजनेसमा घाटा लाग्यो अथवा कोही मान्छे बित्यो गर्यो भने त्यो फिलिङ सधैँ रहिरहँदैन, त्यो जान्छ।
हजुर,
भोलि फेरि घाम उदाउँछ र नयाँ बिहानी आउँछ।
आउँछ,
त्यसरी भनेर पोजिटिभली लिनु पऱ्यो आफ्नो।
लिनु पर्यो।
आज धेरै कुरो सिकियो सुसाइडको बारेमा। कृपया तपाईँले त्यसको बारेमा सोचिरहनु भएको छ भने नजिकैको स्वास्थ्य केन्द्रमा अथवा आफ्नो नजिककोमा भएको जो कोहीलाई भनेर तुरुन्तै हेल्प माग्नुहोला। धन्यवाद।